राप्ती गाउँपालिका दाङको शैक्षिक योजना निर्माण सम्बन्धी कार्यशाला बिहिबार गाउँपालिकाको सभाहल मसुरियामा सम्पन्न भएको छ। राप्ती गाउँपालिकाको आयोजना तथा अलाना इन्टरनेसनल सर्भिसेज प्राली काठमाडौँको प्राविधिक सहयोगमा उक्त कार्यशाला सम्पन्न भएको हो। कार्यशालामा जनप्रतिनिधि, गाउँ शिक्षा समितिका सदस्य, क्याम्पस तथा सामुदायिक र संस्थागत विद्यालयका प्रधानाध्यापक एवं शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा निमित्त प्रधानाध्यापक लगायत सरोकारवालाहरूको सहभागिता रहेको थियो। दाङमा पौडी खेल्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। आज दिउँसो 12:45 बजे लमही नगरपालिका 2 डोडही स्थित 5 गाउँले कुलोमा पौडी खेल्ने क्रममा डोडही निवासी होमबहादुर थापाका 18 वर्षीय छोरा विपिन थापाको डुबेर मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिनुभएको छ। थापासँगै 6 जना साथीहरू पनि नुहाउन गएका थिए। अत्याधिक गर्मी बढेपछि विद्यालय बन्द छन्। छुट्टीको समयमा नुहाउन जाने क्रम बढेको भन्दै प्रहरीले नागरिकहरूलाई सतर्क रहन आग्रह गरेको हो। गर्मी बढेसँगै पौडी खेल्ने क्रममा यस्ता घटनाहरू बढेकोले आम नागरिकहरूमा सतर्कता अपनाउन अनुरोध गरिएको छ। दाङको तुलसीपुरमा चल्दा चल्दैको मोटरसाइकलमा आग लागि भएको छ। तुलसीपुरको बस पार्कतर्फ जाँदै गरेको रा 5 प 2000 नम्बरको एनएस मोटरसाइकलमा बुटवल वस्त्रालय नजिकैको ओह्रालोमा एक्कासी आग लागि भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आगलागीबाट मोटरसाइकलमा आंशिक क्षति भएको छ। भूमि सुधार तथा मालपोत कार्यालय कपिलवस्तुका नायब सुब्बा नासु नरहरि खनाल घुस रकमसहित पक्राउ परेका छन्। जग्गा नामसारीका लागि सेवाग्राहीसँग लिएको 30,000 रुपैयाँ घुस रकमसहित खनाललाई पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अख्तियारको कार्यालय बुटवलबाट खटिएको टोलीले उनलाई घुस लिएको अवस्थामा पक्राउ गरेको हो। घुस रकमसहित पक्राउ परेका नासु खनाललाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र घुस रकम बराबरको बिगो माग दावी गर्दै आज विशेष अदालतमा आरोप पत्र दायर गरेको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभएको छ। देउखुरीको राजपुर गाउँपालिकामा सञ्चालित एक हप्ते कृषि तथा पशुपालन सम्बन्धी तालिम बुधबार सम्पन्न भएको छ। गाउँपालिकाको उद्यमशीलता र आर्थिक विकासका लागि विपन्न युवा तथा महिलाका विकास कार्यक्रम अन्तर्गत सो तालिम सम्पन्न भएको हो। पालिकाको कृषकहरूलाई व्यावसायिक कृषि र पशुपालन सम्बन्धी ज्ञान अभिवृद्धि गर्ने उद्देश्यले तालिमको आयोजना गरेको हो। तालिममा राप्ती गाउँपालिकाका पशु शाखा प्रमुख दामोदर आचार्यले पशुपालनमा फाइदा, चुनौती र नवीनतम प्राविधिका बारेमा र कृषि विकास शाखा प्रमुख वर्षाती गड्रिया र प्राविधिक निर्मला गिरीले व्यावसायिक तथा बेमौसमी फलफूल तथा तरकारी खेतीको बारेमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। उक्त तालिममा गत महिना तालिमको लागि प्रकाशित सूचना अनुसार फारम भरेका 13 जना कृषकहरूको सहभागिता रहेको थियो। अत्याधिक गर्मीसँगै तातो हावा लू चलेकोले देउखुरीको चारवटै पालिकाका विद्यालयहरू 2 दिन बन्द हुने भएका छन्। निरन्तर बढिरहेको गर्मीका कारण बालबालिकाहरूको स्वास्थ्यमा समस्या देखिन थालेपछि देउखुरीको लमही नगरपालिका, राजपुर गाउँपालिका, राप्ती गाउँपालिका, गढुवा गाउँपालिकाले एक सूचना जारी गरी बर्खे बिदामा मिलान हुने गरी जेठ 17 र 18 गते गरी 2 दिनका लागि विद्यालय बिदा दिएको पालिकाहरूले जनाएको छ। अत्याधिक गर्मी भएको भनी विद्यालयबाट जनगुनासो आएकोले पालिकाको शिक्षा समितिको निर्णय बमोजिम जेठ 17 र 18 गते 2 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय भएको हो। देउखुरीमा केही दिनदेखि अत्याधिक गर्मी बढेको छ भने यहाँको तापक्रम 41 डिग्री भन्दा बढी रहेको छ। त्यसैगरी तुलसीपुर उपमहानगरपालिकामा अत्याधिक गर्मी बढेपछि 5 दिन विद्यालय बन्द गरिएको छ। गर्मी 39 डिग्री सेल्सियस भन्दा बढी भएपछि 18 देखि 22 गतेसम्म सामुदायिक तथा संस्थागत विद्यालय बन्द गर्ने निर्णय गरिएको शिक्षा महाशाखा प्रमुख चक्रबहादुर भण्डारीले जानकारी दिनुभएको छ। उनका अनुसार 23 गतेदेखि पठन पाठन सञ्चालन गरिनेछ।
रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य सुपारी विश्वकर्माको निधनमा गाउँपालिकाले आज सार्वजनिक बिदा दिएको छ। क्यान्सर रोगीको बिरामी विश्वकर्माको आज बिहान निधन भएको हो। अल्पायुमै निधन भएकी विश्वकर्माको निधनमा शोक मनाउन भन्दै गाउँपालिका कार्यालय र मातहतका वडा कार्यालय, स्वास्थ्य संस्था र विद्यालयमा सार्वजनिक बिदा दिएको गाउँपालिकाले जनाएको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट वडा सदस्य निर्वाचित विश्वकर्मा नेपाली कांग्रेसको सक्रिय कार्यकर्ता समेत हुन्। सुर्खेतमा भएको जीप दुर्घटनामा मृत्यु भएका चारैजनाको शनाखत भएको छ। बिहिबार बिहान 2:40 भे 1 6 2560 नम्बरको जीप वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 टाकुरे मोडमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार कालीकोटको शुभकालिका गाउँपालिका वडा नम्बर 3 का तन्तकामी वीरेन्द्र विक, नवराज विक र दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 4 का महेन्द्र शाहीको दुर्घटनामा मृत्यु भएको हो। उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर शुभकालिका गाउँपालिका वडा नम्बर 3 का नारी कामी र खाँडाचक्र नगरपालिका वडा नम्बर 9 पाखाका नरेन्द्र विष्ट घाइते भएका छन्। विष्ट जीप चालक हुन्। प्रदेश अस्पताल सुर्खेतमा उपचाररत घाइतेहरूको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। दाङको दङ्गीशरणमा रोजगारका प्राविधिकलाई वडाले काम नलगाउने घोषणा गरेको छ। वडा नम्बर 2 मा प्राविधिकको कामकाज गर्ने गरी गाउँपालिकाले खटाएका रोजगारका प्राविधिक गणेश डाङ्गीलाई कुनै पनि हालतमा काम लगाउन नसकिने भन्दै वडाले अस्वीकार गरेको हो। करारका कर्मचारीलाई प्राविधिकको काम गर्न नदिने भन्दै वडा अध्यक्ष डम्बर खत्रीले पूर्वाधार सम्बन्धी स्थानीय कर्मचारीको माग गरेको बताउनुभयो। यसअघिका प्राविधिक विवादमा आएपछि त्यहाँबाट पालिकामा फिर्ता बोलाइएको थियो। लामो समयदेखि वडा नम्बर 2 मा प्राविधिक नहुँदा योजनामा काम गर्ने सेवाग्राही अल्लमल्ल पर्ने गरेका छन्। वडाले बहिष्कार गरेपछि पालिकाले पठाएका रोजगारका प्राविधिक डाङ्गी पुनः पालिकामै फिर्ता भइसक्नु भएको छ। योजनाका काम रोकिने भए पनि अहिले आफूले सिफारिस वडाबाटै दिए पनि प्राविधिकको काम कसले गरेको छ भन्ने बारे जानकारी नभएको वडा अध्यक्ष खत्रीले बताउनु भएको छ। पालिकाले रोजगारका प्राविधिकलाई वडामा काम लगाउन भन्दै पत्र पठाएको भए पनि आफूले काम लगाउन नसकिने जवाफ सहितको पत्र पालिकालाई पठाएको उहाँले बताउनु भएको छ। अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन फेरि अस्वीकार गरेको छ। आज दिउँसो अन्तर्वार्ताका लागि अमेरिकी दूतावास पुगेका सन्दीपलाई भिसा दिन दूतावासले अस्वीकार गरेको हो। यसअघि गएको जेठ 9 गते पनि सन्दीपलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो। बलात्कारको मुद्दामा सन्दीपले उच्च अदालत पाटनबाट सफाई पाएका थिए। सन्दीप लामिछानेलाई विश्वकपमा सहभागी गराउन र खेल्ने वातावरण बनाउन भन्दै सरकारले भिसाका लागि अमेरिकी दूतावासमा पत्र पठाएको थियो। टी20 विश्वकप जुन 2 तारिक अर्थात् आइतबारदेखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। नेपालले आफ्नो पहिलो खेल जुन 4 तारिक अर्थात् मंगलबार नेदरल्यान्डसँग खेल्नेछ। नेपालको राष्ट्रिय क्रिकेट टोली अहिले अमेरिकामा छन्।